सो हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो नाम हो जीवन, तपाईहरु हेर्दै हुनुहुन्छ टेक जीवन युट्युब च्यानल। आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ युट्युब च्यानल बनाइसकेभन्दा पछि कतिपय जस्तो सेटिङहरू हुन्छ, त्यो सेटिङलाई चाहिँ कसरी मिलाउने है त। तपाईहरु चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यदि फेसबुकमा हेरिराख्नु भएको छ भने यो भिडियो फेसबुक पेजलाई फलो गर्नु पनि नबिर्सिनु होला। अब चाहिँ ढिलो नगरी भिडियोलाई सुरु गर्छौँ। तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यो साइडमा है त। युट्युब च्यानलमा सेटिङ मिलाउनलाई चाहिँ सबैभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर ओपन गरिसकेभन्दा पछि यहाँ हुन्छ वाइटी स्टुडियो सर्च गर्ने। वाइटी स्टुडियो लेखेर सर्च गर्नुभयो भने यहाँ तल आउँछ युट्युब स्टुडियो, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेभन्दा पछि देख्न सक्नुहुन्छ है, कतिपय साथीहरूको डाइरेक्ट यो वाइटी स्टुडियोमा ओपन हुन्छ है त। डाइरेक्ट क्लिक नगर्ने, यहाँ चाहिँ लङ प्रेस गर्ने, Open in new tab in group भनेर यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसक्यो भने यहाँ देख्न सक्नुहुन्छ माथि यहाँ पेज देखा, यहाँ क्लिक गर्ने, यो देख्न सक्नुहुन्छ यो तल चाहिँ नयाँ पेज खुलेर आइसकेको छ है त। यहाँ क्लिक गरिसकेभन्दा पछि यहाँ देख्न सक्नुहुन्छ च्यानलमा क्लिक गर्ने। यति भइसकेपछि तपाईँको वाइटी स्टुडियो क्रोम ब्राउजरमा ओपन भइसकेको छ। यसलाई अलिकति जुम गर्ने। जुम गरिसकेभन्दा पछि यहाँ तल कोर्नरमा आउने है त, यहाँ साइडमा आउने कुनामा यो सेटिङको आइकन देखा छ नि, यहाँ क्लिक गर्ने। त्यहाँभन्दा पहिला चाहिँ यहाँ माथि थ्री डटमा क्लिक गरेर डेस्कटप साइट भनेर चाहिँ यसलाई टिक गरिहाल्नु होला है त। यति गरिसकेभन्दा पछि यहाँ देख्न सक्नुहुन्छ सेटिङमा आइसकेका छौँ हामी। सेटिङमा आइसकेभन्दा पछि जेनरल, च्यानल, अपलोड डिफल्ट भन्ने छ। यहाँ चाहिँ च्यानलमा क्लिक गर्ने। च्यानलमा क्लिक गरिसकेभन्दा पछि यहाँ क्लिक गर्ने है त। यहाँ देख्न सक्नुहुन्छ फिचर एलिजिबिलिटीमा आइसकेपछि तीनवटा अप्सन छ। यहाँ चाहिँ एक नम्बरमा छ स्ट्यान्डर्ड फिचर भन्ने छ, यसलाई पनि इनेबल गर्नुपर्ने हुन्छ। यो अटोमेटिक इनेबल भइहाल्छ च्यानल खोलिसकेभन्दा पछि। दुई नम्बरमा छ इन्टरमिडिएट फिचर भन्ने छ। यहाँ पनि देख्न सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर दिएर भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ पनि मेरो चाहिँ अलरेडी भेरिफाई छ। यहाँ देख्न सक्नुहुन्छ भेरिफाई फोन नम्बर भन्ने छ। यहाँ क्लिक गर्यो भने नम्बर हाल्ने अप्सन आउँछ। यहाँ त्यहाँ नम्बर सम्बर राखेर ओटिपी आउँछ। ओटिपी दिएपछि यो चाहिँ इनेबल हुन्छ। अनि तेस्रो नम्बरमा छ एडभान्स फिचर भन्ने होला है त। 3 नम्बरको सेटिङलाई इनेबल गर्नुको लागि चाहिँ 2 महिना रेगुलर युट्युबमा काम गर्नुहोस्, आफ्नै आप खुलिहाल्छ है त यो त। त्यसपछि एडभान्स सेटिङ भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेभन्दा पछि यहाँ चाहिँ नोमा राख्नु होला है त। यहाँ चाहिँ नोमा राख्ने, यता अटोमेटिक अप्सन यो चाहिँ यसलाई इनेबल राख्नुभयो भने तपाईँको भिडियोमा अटोमेटिक त्यहाँ लेखेको आउँछ है त, क्याप्सन आउँछ। यसलाई पनि अलाउ राख्नु होला। पछि चाहिँ बेसिक इन्फोमा आउने। बेसिक इन्फोमा आइसकेपछि मेन सेटिङ चाहिँ यहाँ गर्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ तलतिर आइसकेपछि किवर्ड राख्नुपर्ने हुन्छ है त। किवर्डको मतलब चाहिँ तपाईँको च्यानललाई सर्चमा ल्याउँछ है त। यहाँ देख्न सक्नुहुन्छ मैले हालेको छु टेक जीवन, जीवन टेक, टेक्निकल जीवन, टेक्नोलोजी, आफ्नो च्यानलको नाम रिलेटिभ है त। यति भइसकेभन्दा पछि यहाँ सेभमा क्लिक गर्नुहोस्। अपलोड डिफल्टमा आउनुहोस्। अपलोड डिफल्टमा आइसकेपछि एडभान्स सेटिङमा क्लिक गर्नुहोस्। त्यहाँभन्दा पछि चाहिँ यहाँ क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ। कुन क्याटेगोरीको भिडियो बनाउन चाहनुहुन्छ, कमेडी बनाउन चाहनुहुन्छ भने कमेडी चुज गर्नुहोस्। एजुकेसन बनाउन चाहनुहुन्छ भने एजुकेसनवाला क्याटेगोरी चुज गर्नुहोस्। म्युजिक भिडियो बनाउन चाहनुहुन्छ भने म्युजिक, अनि टेक्निकल भिडियो बनाउन चाहनुहुन्छ भने साइन्स एन्ड टेक्नोलोजीमा क्लिक गर्नुहोस् है त। मेरो चाहिँ टेक्निकल टाइप च्यानल हो, त्यही भएर चाहिँ मैले साइन्स एन्ड टेक्नोलोजी चुज गरेर राखेको छु है त। क्याटेगोरी चुज गरिसकेभन्दा पछि तलतिरपट्टि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज, भिडियो ल्याङ्ग्वेज, भिडियोको ल्याङ्ग्वेज कुन भाषामा भिडियो बनाउनुहुन्छ त्यही ल्याङ्ग्वेज चुज गर्ने। त्यहाँभन्दा पछि तलतिर देख्नुहुन्छ टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज भनेको, यो पनि जुन भाषामा भिडियोको ट्याग टाइटल हाल्न चाहनुहुन्छ, ट्याग टाइटल डिस्क्रिप्सन लेख्न चाहनुहुन्छ त्यही चुज गर्ने। त्यहाँभन्दा पछि चाहिँ कमेन्ट छ, कमेन्टलाई पनि अन राख्ने। त्यसपछि चाहिँ बेसिक इन्फर्मेसनमा आउने है त। बेसिक इन्फोमा आइसकेभन्दा पछि यहाँ चाहिँ टाइटल हाल्न सक्नुहुन्छ, डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, यहाँ चाहिँ ट्याग राख्न सक्नुहुन्छ है त। यति भइसकेभन्दा पछि यहाँ सेभ गरिदिने। सेभ भइसकेभन्दा पछि देख्न सक्नुहुन्छ माथि आफ्नो प्रोफाइलमा क्लिक गर्ने। प्रोफाइलमा क्लिक गरिसकेभन्दा पछि यहाँ योर च्यानलमा क्लिक गर्ने। यति भइसकेभन्दा पछि चाहिँ जेनरलमा क्लिक गर्ने। जेनरलमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले गरेको अर्निङलाई कुन तरिकाले पाउन चाहनुहुन्छ, डलर या इन्डियन रुपिस, नेपाली रुपिस है, जस्तो तरिकाले पाउन चाहनुहुन्छ त्यही हिसाबले सेटिङ गर्नु होला। यति गरिसकेभन्दा पछि चाहिँ तपाईँको सेटिङ पुरा भइसकेको छ। तपाईँहरू चाहिँ आफ्नो प्रोफाइलमा गएर चेक गर्न सक्नुहुन्छ आफ्नो च्यानल। आफ्नो च्यानलमा आइसकेभन्दा पछि चाहिँ यहाँ कस्टमाइज च्यानलमा क्लिक गर्ने। कस्टमाइज च्यानलमा क्लिक गरिसकेभन्दा पछि यहाँ चाहिँ कस्टमाइज च्यानलमा आइसकेपछि देख्न सक्नुहुन्छ, यहाँ ब्यानर लोगो लगायो, ब्यानर लोगो देखाउँछ, यहाँ तलतिरपट्टि नाम देखाउँछ, अनि ह्यान्डल देखाउँछ, डिस्क्रिप्सन देखाउँछ, एड ल्याङ्ग्वेज देखाउँछ। त्यहाँभन्दा पछि चाहिँ यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ लिङ्क। यहाँ चाहिँ तपाईँहरूको सोसियल मिडिया लिङ्क जस्तै इन्स्टाग्राम, फेसबुकको लिङ्क यहाँ राख्न सक्नुहुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ लिङ्क। यहाँ चाहिँ प्लसको आइकनमा क्लिक गर्ने। प्लसको आइकनमा क्लिक गरिसकेभन्दा देख्न सक्नुहुन्छ इन्टर टाइटल भनेको, यहाँ चाहिँ फेसबुक लेख्ने। त्यहाँभन्दा पछि चाहिँ यहाँ युआरएल हालिदिने है त। लिङ्क कपी गरेर यहाँ पेस्ट गरिदिने। त्यस्तै गरी अर्को फेरि इन्स्टाग्रामको हाल्न चाहनुहुन्छ भने यहाँ फेरि प्लसको आइकनमा क्लिक गर्ने, इन्स्टाग्राम लेखिदिने टाइटलमा, यहाँ चाहिँ इन्स्टाग्रामको युआरएल हालिदिने। त्यहाँभन्दा पछि चाहिँ यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ कन्ट्याक्ट इन अफ भने, यहाँ चाहिँ आफ्नो फोन नम्बर पनि दिन सक्नुहुन्छ या इमेल आइडी पनि दिन सक्नुहुन्छ है त। यहाँ तलतिर चाहिँ भिडियो वाटरमार्क, भिडियो तपाईँहरूले पोस्ट गर्नुभयो भने त्यो भिडियोको साइडमा तपाईँको लोगो पनि लगाउन सक्नुहुन्छ है त। यहाँ चाहिँ अपलोडमा युट्युब च्यानलको लोगोलाई यसमा राखिदिएपछि तपाईँको हरेक भिडियोमा तपाईँको लोगो सो गराउँछ है त। यस्तो गर्नुभयो भने अब चाहिँ च्यानलको कस्टमाइज पनि भइसकेको छ। त्यहाँभन्दा पछि चाहिँ अब तपाईँहरू ढुक्कसँग आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ युट्युबमा है त।